आज हामी विश्व प्रेस स्वतन्त्रता दिवस मनाइरहेका छौँ। यो किन मनाइरहेका छौँ भन्ने कुरो हामी धेरैलाई थाहा नहुन सक्छ। संसारमा प्रेस स्वतन्त्रताको संरक्षणको लागि, त्यसको प्रत्याभूतिको लागि त्यो धेरै साल मलाई डेट थाहा भएन, अल्मा आता घोषणापत्र प्रेस स्वतन्त्रताको संसारभरिका चाहिँ प्रेस स्वतन्त्रता अभियन्ताहरूको भेला भएको थियो अल्मा आता भन्ने ठाउँमा। त्यो घोषणापत्र अनुसार यो चाहिँ विश्व प्रेस स्वतन्त्रता दिवस मनाउन थालिएको हो। र यसको सन्देश के हो भन्दाखेरि प्रेस स्वतन्त्रता बिना लोकतन्त्र रहँदैन। जुन जुन मुलुकमा प्रेस स्वतन्त्रता छैन त्यो मुलुकलाई त लोकतान्त्रिक मुलुक भनिँदैन। र नेपालमा पनि अहिले पछिल्लो समय चाहिँ नयाँ प्रविधिहरू आएको छ। तपाईँहरू हात हातमा छ यो मोबाइल, हेर्दाखेरि एउटा सानो मोबाइल हो, तर यो संसारको चाहिँ तपाईँको धेरै ठुलो साधन हो। यसमा यो संसारै अटाइरहेछ। यसमा संसारका सबै प्रविधिहरू, सञ्चार माध्यमका सबै प्रविधिहरू छन् यहाँनिर। चाहे चाहिँ त्यो स्टुडियोको काम गर्ने होस्, चाहे चाहिँ त्यो फोटोको काम गर्ने होस्, चाहे त्यो संसारका चाहिँ विभिन्न घटनाहरूलाई चाहिँ संसारका विभिन्न ठाउँमा पुर्याउन काम होस्, ती सबै कुरा यो हात हातमा चाहिँ परेका छन्। तर त्यसको सदुपयोग नेपालमा त्यति हुन सकिरहेको छैन। हुन त यसको दुरुपयोग भयो भन्ने कुरो पनि आइरहेको छ, होइन, तपाईँहरूलाई थाहा छ। र यो एउटा चाहिँ पत्रकारिताको यो सञ्चार माध्यमको मिडिया हो भन्ने कुरामा पनि हामीहरूलाई थाहा छ। तर के हो त भनेर भन्दाखेरि यो स्वतन्त्रता, जुन प्रेस स्वतन्त्रता, संचारको स्वतन्त्रता, मान्छेको अभिव्यक्तिको स्वतन्त्रताको जुन कुरा छ, त्यो कुरा उपयोग गर्दाखेरि यो प्रविधिमा पनि चाहिँ जाने भएको हुनाले त्यसले चाहिँ तपाईँको देशको चाहिँ तपाईँको सामाजिक सद्भाव, राष्ट्रिय अखण्डताहरूमा पनि चाहिँ असर पर्ने भएको हुनाले चाहिँ यी कुराहरू आइरहेका छन्। त्यस कारणले हामीहरूले त्यो कुरामा ध्यान दिनुपर्दछ। तर यो पनि सञ्चार माध्यम हो र यसलाई पनि चाहिँ मिडियाको माध्यममा संचारका चाहिँ जुन चाहिँ पत्रकारिताको चाहिँ इथिक्स छ, आचार संहिता जुन छ, त्यसमा ल्याउनु पर्छ र यसलाई चाहिँ सदुपयोग गर्नुपर्छ। देश विकासको लागि, सामाजिक सद्भाव चाहिँ विकासको लागि यसलाई सद्भाव यसलाई अघि बढाउनु पर्छ भन्ने चाहिँ तपाईँको चाहिँ कुरा उठिरहेको छ। र सरकारले पनि अहिले चाहिँ मिडिया काउन्सिलको चाहिँ एउटा अवधारणा ल्याएको छ। तपाईँहरूलाई थाहा छ, देखिराख्नु भएको छ। फेसबुक पनि चाहिँ दर्ता गर्नुपर्ने, फेसबुकले मेटाले चाहिँ नेपालमा आफ्नो संस्था दर्ता गरेन भने फेसबुकलाई पनि नेपालमा प्रतिबन्ध लाउने भन्ने कुरो पनि उठिरहेको छ। यी कुराको अवस्थामा चाहिँ तपाईँको ती कुराहरूले चाहिँ हाम्रो अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रता र सञ्चारको स्वतन्त्रतालाई कति असर गर्छ र त्यो असर गर्ने कदम चाल्नका लागि सरकारलाई कसरी प्रोत्साहित गरिरहेछ भन्ने कुरामा हामीले गम्भीरतापूर्वक ध्यान दिनुपर्दछ। र त्यो कुरा भनेको चाहिँ हामीलाई सामाजिक सद्भाव, होइन, राष्ट्रको चाहिँ घृणा र चाहिँ त्यो राष्ट्रिय अखण्डतामा असर पर्ने कुराहरूमा हामी आफै चाहिँ अनुशासित हुनुपर्दछ र हामीहरूले यसलाई चाहिँ एउटा सुसूचित गर्ने, जनतालाई सूचित गर्ने माध्यमको रूपमा प्रयोग गर्न सक्नुपर्दछ। अनि मात्र यो प्रेस स्वतन्त्रताको र यो विश्व प्रेस स्वतन्त्रताको अर्थ चाहिँ सार्थक हुन सक्दछ। र आजको दिनमा हामीले त्यो कुरा चाहिँ प्रण गर्ने दिन हो र हामी जे जति चाहिँ हामी यो सञ्चार माध्यमको उपयोग गरिरहेछौँ, उहाँहरूले हामी सबैले चाहिँ त्यो कुरा प्रण गरौँ भन्ने चाहिँ आग्रह गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्दछु र चाहिँ प्रेस स्वतन्त्रताको अवसरमा सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद सरलाई।
सम्पूर्ण मिडियाकर्मीज्यूहरू, हामी आज यो विश्व स्वतन्त्रता अथवा विश्व प्रेस स्वतन्त्रता दिवस मनाइरहँदा म विगत वर्षहरूमा पनि नेपाल पत्रकार महासङ्घको सदस्यता भइरहँदा हामी एक भएर काम गरिरहँदा हामी सबै ठाउँमा यस्ता दिवसहरू मनाइरहँदा हामीलाई कुनै दुविधा भएको थिएन। तर आज हामीले एउटा न्यू मिडियालाई पनि मिडियामा लानुपर्छ, यसलाई अझ भनौँ मिडियाको चाहिँ कानुनमा चाहिँ हामी सबै आबद्ध हुनुपर्छ, हामी सबैले चाहिँ प्रेसको नियम कानुनलाई पालना गर्नुपर्छ भनेर हामी सङ्गठित भएर अगाडि बढिरहेको अवस्थामा आज केही साथीहरू हामी पत्रकार हौँ भन्ने, तर पत्रकारको यसरी एउटै रूपमा चाहिँ भनौँ दिवस मनाउँ भन्दा कोही ठुलो ठुलो हेरिरहनु भएको छ। कारण के छ? हामी अहिले मिडियामा हामी क्यामेरा चलाउँछौँ, हामी विशेष गरी भिडियो चलाउँछौँ र के हामीले गल्ती गरेका छौँ? साथीहरू ठुलो ठुलो हेरिबस्ने यो दिन त होइन त, आउनु पर्यो। हामी जानेको छौँ भने हाम्रो साथीहरूले जानेको छैन भने सिकाउनु सक्नु पर्यो नि, त्यो हिम्मत गरेको खै? आज हामी यसरी चाहिँ प्रेस दिवस मनाइरहँदा उहाँहरू चाहिँ फाल्टो अछुतो भए जस्तो गरिरहने यो चाहिँ प्रेसको नाममा एउटा ढुङ्गीको रूपमा चाहिँ हामीले पाएका छौँ। यो पक्कै पनि गर्नु हुँदैन, किनभने होला हामी कुन आधारमा फरक छौँ, के आधारमा फरक छौँ, यी छुट्याइदिनु पर्यो। यस्ता साथीहरूको बाइपास गर्ने नीतिका कारण प्रेस स्वतन्त्रता भन्ने हुँदैन। हामी जहिले पनि एक भएर काम गरौँ भन्न चाहन्छु, हामी गर्न चाहन्छौँ र हामी पनि अहिलेको प्रेस जति चलाइराखेका छन् सबै पढे लेखेकै हुन्छन्, उहाँहरूले पनि नियम कानुन बुझेको होलान् होला, भलै कतै कुनै युट्युब चलाउँदा अथवा फेसबुक चलाउँदा कतै मिस्टेक भएको हुनसक्छ, तर सबै दोष हामीमाथि हुनु हुँदैन, यो अन्याय हुन्छ। त्यसैले म सम्पूर्ण यही मिडिया मार्फत, तपाईँहरूको मिडिया मार्फत भन्न चाहन्छु, यस्तो बाइपास गर्ने किसिमको एउटै कार्यक्रम चाहिँ फाल्टै फाल्टै गर्नुपर्ने यस्तो नीति मै हुँ भन्ने जो व्यक्तिहरू हुनुहुन्छ, जो पत्रकारको चाहिँ एउटा म चाहिँ गृह हुँ अथवा म चाहिँ वैधानिक हुँ भन्ने साथीहरूले यी हामीलाई प्रश्न रूपले भन्नु सक्नु पर्यो। हामीले अनुरोध गरिराखेका छौँ, उहाँहरू यहीँ हुनुहुन्छ, यहीँ हेरिराख्नु भएको छ, हामी नै हो, हामी धरानी जनता नै हो त, हामी त्यही मिडियामै काम गर्छौँ त। होला हाम्रो चाहिँ भिडियोमा जाला, उहाँहरू लेख्नुहुन्छ होला, तर भोलिका दिनमा त यसकै प्रभाव परिराखेको छ त। अहिलेको जमानामा हिजो के थियो आज के थियो त्यो भन्ने कुरो रहँदैन भन्न चाहन्छु। त्यसैले हामी फुटेर होइन जुटेर चाहिँ हामी काम गर्नुपर्छ। तर भोलिका दिनमा हामी पनि त्यो प्लेट त्यो फ्रेममा चाहिँ हामी पनि छिर्दैछौँ, त्यति बेला चाहिँ के भन्नुहुन्छ? आज हामीलाई छिची दूर दूर गर्ने साथीहरू भोलि हामी त्यो पत्रकारको नर्सभित्र छिरेर चाहिँ हामी सदस्यता भएको बेला चाहिँ त्यति बेला पनि त्यही गर्नुहुन्छ कि के गर्नुहुन्छ? आज अग्रज पत्रकार हौँ भन्दैमा धम्की दिएर अथवा उहाँहरू अहम दम्ब पालेर चाहिँ यो सम्भव हुँदैन जस्तो लाग्छ। त्यसैले म विनम्रताका साथ भन्छु, यो हामीलाई दुःख लागिराखेको छ, यो दुःख नहोस् कुनै पनि ठाउँमा। सबै साथीहरूले सबैलाई हामी समेट्ने कोसिस गरेका छौँ। तथापि हामी हाम्रो आज कार्यक्रममा अग्रज पत्रकार हर्ष सुब्बा ज्यू आइदिनु भयो, उहाँले यो दीप प्रज्वलनमा सहभागी भइदिनु भयो। उहाँलाई हामी विशेष गरी धन्यवाद दिन चाहन्छौँ हाम्रो अनलाइन मिडिया एसोसिएसन नेपालबाट। तर कता कता उहाँलाई पनि सङ्कुचित अलिकति भएको जस्तो लाग्यो, त्यो मान्नु पर्दैन है। हामी कहीँ पनि होइन होला, हामी केही भर्खर पछाडि आउँदैछौँ, उहाँहरूले डोर्याउनु सक्नुपर्छ। उहाँहरू नडोर्याउने पनि हामीले गरेकोमा पनि उहाँहरू आबद्ध नहुने यो सोच हटाउनुपर्छ भन्दै आजको हाम्रो यो 32औं विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा दीप प्रज्वलन हामीले गरेका छौँ। यो कार्यक्रममा तपाईँ हामी सबै सहभागी भएका छौँ। त्यसैले यसमा यति भन्दै यहाँहरू सबैलाई विश्व स्वतन्त्रता दिवसको शुभकामना र सबैले बोल्ने, लेख्ने, अभिव्यक्ति दिने स्वतन्त्रता कसैले पनि सङ्कुचित गर्ने, निरङ्कुशता अपनाउने काम गर्नु हुँदैन भन्दै यो कार्यक्रम यही अन्त्य भएको घोषणा गर्छु। हवस् त, नमस्ते। अन्तर्राष्ट्रिय प्रेस अथवा विश्व प्रेस स्वतन्त्रता दिवस हामीले यो धरानको भानुचोकमा मनाइरहेको अवस्था र देशभरि नै आज चाहिँ प्रभात फेरी हुँदा हुँदै पनि हामीले चाहिँ अलिकति बिहान ढिलो सूचना भन्दा नि हामी अलिकति व्यस्तताका कारण अहिले बेलुका चाहिँ यो मोमबत्ती बालेर हामी विश्व प्रेस स्वतन्त्रता दिवस मनाउन लागिरहेका छौँ। र सम्पूर्ण मिडियाकर्मीज्यूहरू
राजा आज 32औं विश्व प्रेस स्वतन्त्रता दिवस धरानको भानुचोकमा यतिखेर अनलाइन मिडिया
स्वागत गर्दै आदरणीय हाम्रो ज्येष्ठ अग्रज पत्रकार
दर्शक, अहिले विश्व प्रेस स्वतन्त्रता को उपलक्ष्यमा आज अनलाइन मिडिया एसोसिएसनको तर्फबाट दीप प्रज्वलन गर्ने कार्यक्रम रहेको छ।
ल
ल सबैले अब उहाँहरूले बाल्नुभएको ल।
उहाँले चाहिँ क्यान्डल दीप प्रज्वलन गर्दै हुनुहुन्छ अहिले।
प्रेस स्वतन्त्रता दिवसको चाहिँ क्यान्डल बालेर यसरी शुभारम्भ गर्नुभएको छ।
आजको स्वतन्त्र दिवसको दिन अग्रज पत्रकार
थपडी ताली कसैको हातमा छैन।
यहाँ दीप प्रज्वलन। ल ल अब सबैलाई बाल्दिउँ बुटुङटुङ। साँच्ची मैले भनिहालेँ हुन्थ्यो कि हुँदैन थियो।
सबैको हातमा मोबाइल भएको कारणले ताली यहाँ बजेन।
ल ल अब ल
यो ताली चाहिँ बज्नुपर्ने थियो होइन। एनिवेज, हामीले
आज प्रेस स्वतन्त्र दिवस
स्वतन्त्रता दिवसको लागि हामीले दीप प्रज्वलन,
दीप प्रज्वलन भइरहेको छ अहिले यहाँ। अहिले चाहिँ हामी भानु चोकमा छौँ यति बेला। फेरि मैनबत्ती टाउ
आशीर्वाद राम्रो आउँदैछ। यो जति मैनबत्ती बल्छ होइन, त्यति
ल भइसक्यो। ल थोरै सम्पूर्ण मिडियाकर्मीज्यूहरू, हाम्रो अग्रज पत्रकार हर्ष सुब्बाज्यूबाट थोरै आफ्ना विचारहरू राखिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
तपाईँहरू बोल्नुपर्ने साथी।